हामीलाई पनि त रिस उठ्छ नि।
अहिले चाहिँ बिहानको चाहिँ 4 बजे होइन। आज चाहिँ हामी चाँडै नाम टिपाउने भनेर आएको, तर हामी आइपुग्दासम्म चाहिँ
यहाँ त लाइन भइसकेछ, लाइन लाइन।
लाइन भइसक्यो। कति नम्बरमा पऱ्यो तेरो?
5
5 नम्बरमा पऱ्यो होइन त। त्यही भएर हामी चाहिँ यसो वाकिङ पनि हुन्छ भनेर चाहिँ हिँडेको। त्यहाँ बाहिर भाइकोमा एक कप चिया चाहिँ खाने कि भनेर हिँडेको। त्यहाँ बाहिर
दुईजना भएर एक कप खाने हामी हो चिया।
मलाई मन पनि पर्दैन, मलाई खासै मन पनि पर्दैन यहाँ बाहिरको चिया चाहिँ होइन।
मलाई डर लाग्छ यता जाँदिनँ म, मलाई एकदम डर लाग्छ भन्ने।
उर्मिला चाहिँ अस्तिदेखि झन् कुकुर देखेर एकदमै डराउन थालेको थियो। लास्ट टाइम कुकुरले उ गरेदेखि के हो ल त्यत्तिकै। बिहान यहाँनिर चिया खाने ठाउँ हुन चाहिँ
तिमीले स्कलरसिप पाउँछौ कि
के को भिडियो बनाउनु भयो?
चिया बेच्ने ठाउँको भनेर
स्कलरसिप भनेको तिमीले स्कुलमा जुन ड्याडी मम्मीले फी तिर्नुहुन्छ नि, त्यो पैसा चाहिँ हामीले दिन्छौँ कि म त्यो दिनु।
त्यहाँ राख्नु दाइ।
चिया खाँदिनँ नि म। बिहान चाहिँ लगभग सुनसानै हुन्छ हुन चाहिँ, यस्तै होला।
यो लाएर आएको चिया खानु दिल्ली।
के के भन्यो बुढी?
आज तपाईँलाई कस्तो राम्री देखेको अरे। किनभने सधैँ म त्यो धुनमुन्ने लुगा लाएर हिँड्छु नि त, अनि फेरि प्रायः यस्तो हुन्छ क्या, लुगा धुन सकिँदैन, अनि त्यो एउटै ज्याकेट लगाइरहेको छु नि त म जहिले। अब त्यो ज्याकेट अलिक बेसी लाउँदिनँ, डायलासिस आउँदाखेरि चाहिँ एउटा ज्याकेट हुन्छ सधैँ रेगुलर। अनि सिस्टरले पनि मलाई तिम्रो ड्रेस कोड हो भन्छ नि त मलाई। अनि आजकल चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लुगाहरू लाएर हिँड्छु क्या म पहिलाको जस्तो, किनभने गर्मीमा धेरै मलाई लगाइरहनु पर्दैन, फेरि फेरि लाउन पाइन्छ नि त। जस्तो मलाई अब यतिकै लाएर आउँदा भयो नि त अहिले जाडो गर्मीमा।
बिहान अर्को के लाग्थ्यो यसको माथि?
ब्ल्याङ्केट भएर ब्ल्याङ्केट ओढेको,
ए त्यही त नि, म त यति मात्र लाएर।
अनि घर जाँदाखेरि त यतिकै जानु सकिन्छ नि त होइन, गर्मी हुन्छ। त्यही भएर चाहिँ गर्मी महिनामा चाहिँ हामी बिरामीहरू अलिक स्टाइलिस हुन पाइन्छ है, त्यही भएर म आज स्टाइलिस भएर आएको छु।
सिधै डायलिसिस गर्ने बहिनी चाहिँ आज बेलुका चाहिँ अलिक चाँडो आएको रहेछ होइन। गाह्रो भएर होला कि त्यो बहिनी है, गाह्रो भएर होला शर्मिला बहिनी। त्यही भएर चाहिँ खाजा ल्याइदिनु भाइ भन्दै थियो। बिहान यतिखेर खाजै केही हुँदैन क्या, चना अन्डा ल्याइदियो भन्दै थियो, चना पनि पाकेको छैन अरे अब यतिखेर।
बासी चिज लगाउने भएन, बासी त थियो है।
तरकारी चाहिँ रहेछ, अनि त्यो भएर तरकारी चाहिँ
आलु पेडोको तरकारी, आलु पेडोको तरकारी, अन्डा, मलाई चाहिँ अन्डा।
हाल्यो। यहाँभित्रको फार्मेसीमा चाहिँ लगभग आधी भन्दा नि लगभग 70% जस्तो चाहिँ औषधिहरू चाहिँ पाउँदैन क्या होइन। अनि मैले त्यहाँ बाहिरको फार्मेसीको दाइलाई सोधेको थिएँ क्या, दाइ यो के हो दाइ होइन, यत्रो हस्पिटलमा होइन औषधि पनि पाउँदैन, आधी चाहिँ तपाईँहरूकोमा बाहिर यता किन्न आउनुपर्छ भनेको। अनि दाइले अब जिस्केर हो के भनेर होइन भाइ, अनि सबै औषधि भित्र पायो भने त हाम्रो व्यापारै हुँदैन नि होइन, भित्र सब दियो भने त हामी कुर्दैनौँ नि त फेरि भित्र फार्मेसीको लागि भनेर भन्दै थियो होइन। जिस्काएर भन्यो कि के भन्यो होइन, यस्तो छ हालत होइन। अब भित्र र बाहिर औषधि किन्दा चाहिँ लगभग फरक चाहिँ फेरि तपाईँको केही नभए पनि 50%, लगभग 50% जस्तो चाहिँ फरक चाहिँ पर्छ क्या भित्र र बाहिर औषधि किन्दा चाहिँ होइन। अनि फरक पनि पर्छ। अनि फेरि प्लस अनि यहाँभित्रको चाहिँ कस्तो हुँदो रहेछ भने अब यो अब भन्न त औषधिको बारेमा नराम्रो त के भन्नु होइन, एकदमै लो क्वालिटीको औषधि चाहिँ हुँदो रहेछ क्या यहाँभित्र चाहिँ क्या। प्रायः डक्टरले शुद्ध रिकमेन्ड गर्नुहुन्न क्या यो भित्रको औषधि क्या। मेरो एकजना रिलेटिभ्स हुनुहुन्छ डक्टर होइन, त त्यस्ता कम्पनीको औषधि नि खान्छ भनेर फालिदिनु भयो अस्ति आमाको औषधि भनेपछि। डक्टरहरूलाई त थाहा हुन्छ नि त होइन कतिपय कुराहरू होइन, यस्तो हुन्छ भित्रभित्रै चलखेल भनेपछि लो क्वालिटीको औषधि हुने रहेछ नेपाली औषधिहरू चाहिँ क्या, के भन्ने अब। अनि त्यो लो तल्लो गुणस्तरको औषधि चाहिँ नेपालमा चाहिँ फेरि नेपाल सरकारले चाहिँ ओके भनेर चाहिँ प्रुभ गर्ने फेरि होइन, के हो यस्तो यो अचम्म हुने क्या होइन। यो लो क्वालिटीको त्यही औषधि खाँदाखेरि, त्यही इन्डियन कम्पनीको सिटामल खाँदाखेरि ज्वरो बिसो पनि, त्यही नेपाली कम्पनीको खाँदाखेरि 4वटा खानुपर्ने त्यस्तो हुँदो रहेछ क्या होइन। मैले चाहिँ आफैले पनि फिल गरेको कुरा होइन, उर्मिलाको कति मेडिसिनहरू होइन नछुने क्या, यो उसले नछुने, अनि त्यो इन्डियन औषधि खाएपछि चाहिँ छुने क्या, के हो के हो, अचम्म छ। आज चाहिँ अक्षय तृतीया पनि भन्छन् होइन, त्यही भएर चाहिँ म चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँ मन्दिर म अघि पछि नै आउँछु, आउनु त आज चाहिँ अलिक स्पेसल डे भएको भएर चाहिँ यहाँनिर दर्शन गर्नु चाहिँ आएको। यो चाहिँ हाम्रो महादेवको महामृत्युञ्जय महादेवको टेम्पल हो है, one of the most powerful temple भन्दा मैले तपाईँहरूलाई अघि पछि पनि देखाइरहेको हुन्छु है। आज चाहिँ झन् अब स्पेसल डे हो नि त होइन, महादेव र पार्वतीको चाहिँ बिहे भएको दिन पनि हो होइन, त्यही भएर पनि मन्दिर स्पेसल्ली आउनुपर्छ। अनि साँच्चै सुदन गुरुङ पनि आएको थियो अरे है यो मन्दिर चाहिँ यहाँ दर्शन गर्नलाई। आज चाहिँ अक्षय तृतीयाको दिन भनेर भन्छ होइन, यो चाहिँ एकदमै हिन्दू धर्म अनुसार चाहिँ होइन एकदमै लकी डेजमा पर्छ भनौँ न एक हिसाबमा होइन। यो दिनमा चाहिँ कुनै पनि शुभ कार्य गर्यो यताउति भयो भने चाहिँ फुलफिल हुने चान्स चाहिँ अलिक बढी हुन्छ भन्छन् होइन। अक्षयको मिनिङ चाहिँ कहिले पनि नघट्ने रे क्या, कहिले पनि नघट्ने होइन, सधैँ राम्रो हुने होइन, त्यस्तो रहेछ होइन। अनि आजको दिन चाहिँ गङ्गाले चाहिँ पृथ्वीमा चाहिँ अवतरण गरेको हो अरे भन्ने होइन। अनि भगवान् श्रीकृष्णले पनि आफ्नो साथी सुदामालाई चाहिँ होइन उसको सट्टामा चामल अलिकतिको सट्टामा चाहिँ होइन एउटा अक्षय पात्र भनिदिएको थियो अरे। अनि त्यो अक्षय पात्रमा चाहिँ कहिले पनि खानेकुरा नसकिने अरे क्या, जहिले पनि खाना चाहिँ जति गरे नि बढेको बढे गर्ने होइन। अनि आजको दिनबाट चाहिँ त्रेता युग पनि सुरु भएको भनेर भनिन्छ भने होइन। भगवान् परशुरामको जन्मदिन पनि आजको दिन हो अरे क्या। अनि यो पाण्डवले जुन यो लडाइँमा चाहिँ युज गर्ने हतियारहरू पनि जमिनबाट चाहिँ होइन, भूमिबाट चाहिँ आजको दिन चाहिँ उनीहरूले प्राप्त गरेका थिए अरे होइन भनेर भनिन्छ है। त्यही भएर आजको दिन चाहिँ एकदमै लक्की हो। आजको दिन चाहिँ नयाँ कामहरू थालनी गर्ने हो भने होइन, नयाँ चिजहरू गर्ने हो भने चाहिँ आजको दिनबाट गऱ्यो भने चाहिँ एकदमै शुभ रहन्छ भनेर भन्ने चाहिँ एकदमै पौराणिक भनाइहरू छ होइन। त्यही भएर चाहिँ आजको दिन चाहिँ मान्छेलाई डोनेसन दियो भने होइन, आजको दिन चाहिँ कसैलाई चाहिँ राम्रो गर्यो भने चाहिँ यो चाहिँ एकदमै बढेर जान्छ अरे है। त्यही भएर
उहाँ लाइन भइसक्यो।
चाहिँ अब अघि पछि नै राम्रै गर्नुपर्छ अरूलाई होइन, गर्नु त होइन, तर आजको दिन चाहिँ स्पेसल छ भनौँ न एक हिसाबमा है। अहिले चाहिँ बिहानको 6:15 भयो होइन। अब यहाँनिर यो दिदीहरूले यो बेच्छ नि होइन। अब यो अहिले एकछिनमा चाहिँ अब पुरै भिड हुन्छ नि त, यहाँ त हिँड्ने बाटो नि हुँदैन नि त होइन। यीलाई हेर्नु चाहिँ यहाँबाट वारिपारी गर्न पनि नमिल्ने अवस्था भइरहेको हुन्छ होइन। हो त्यही भएर नै हो क्या यहाँ चाहिँ नगर प्रहरीले चाहिँ लखाट्ने रिजन भनेको यही नै हो क्या। यहाँ हिँड्ने बाटो नि हुँदैन एकछिनमा त होइन। अब अहिले एकछिनमा त झन् भिड हुन्छ यहाँ चाहिँ मान्छेको होइन, अनि झन् ऊ नै हुँदैन क्या। ल त्यो भाइको आज चाहिँ बल्ल खोलेछ ल यहाँ ऊ खाने, त्यो भाइले जहिले पकौडा भनेर हैरान गर्थ्यो, ल आज बल्ल यहाँ खोलेछ पकौडा खाने। लाइन हेर्नु यो कहाँसम्म होला लाइन पनि, हे भगवान्। ल यो टोकन के अरे टिकट काट्नु लाइन हेर्नु न कत्रो होला त। ल आमामामामामा, यसो टोकनको व्यवस्था गरिदिनु न, गरिदिँदैन। यता पनि लाइन, ए भित्रपट्टि कहाँसम्म रहेछ अझै, ए भित्र पनि उहाँसम्म छ। अलिक ठिक छ होइन।
म यो डायलिसिस गरेको दिन होइन, म डायलिसिस गरेको दिन बोल्न नि मन लाग्दैन, कोही बोल्यो नि रिस उठ्छ मलाई।
हाम्रो चाहिँ यहाँ दाइहरू पनि डायलिसिस।
गाह्रो हुन्छ अरे, बाबुले पनि त्यही हुन्छ। डायलिसिस गरेपछि मलाई त्यो अगाडि आएर बोलेको पनि मन पर्दैन क्या। सबैले बोल्यो खाना खाना आऊ भने पनि मन पर्दैन भनेपछि कस्तो रिस उठ्छ,
ल हाम्रो अब दिदीहरूको पनि तालो, अब यो सानो बाबुको पनि तालो आउन आँट्यो एकछिनमा।
कस्तो झिझक लाग्छ कि त्यो कस्तो माया लाग्दो छ कि मलाई त। इशानको याद आउँछ कि यो भाइलाई देखेर।
इशानको जाउँ आऊ ल दाइहरू लाग्यौँ। हस् हस् हस्।
कस्तो रोग लागेछ बच्चालाई त नहेर्नु नि।
आज चाहिँ उर्मिला चाहिँ अलिक फ्रेसै छ ल डायलिसिस गरेर पनि। अनि
कसले भने कि कस्तो हामीले कस्तो मान्छे देखेको यस्तो भयो भन्दै थियो दिदीले क्या।
ए अँ
अनि त दाइले अब किडनी पलाउँछ तिम्रो, तिमी राम्रो भयो भन्दै थियो। पलाउनु त उयो अब जे होस् यत्तिको बाँच्नु नि ठुलो हो उर्मिला, कस्तो मान्छे हामीले कस्तो देखेको।
जे होस् अनि
मैले त कतिचोटि गयो अब गयो गयो भनेको मान्छे त यतिको भयो भन्दै
होइन त
मलाई त आफैलाई हाँसो लाग्छ।
त्यही
मलाई चाहिँ केही पनि यादै छैन क्या।
मलाई याद छ नि त।
केही याद छैन नि।
होइन, प्रायः सिस्टरहरूले पनि अब चाहिँ गइ गइ अब गइ गइ गर्थे। अब यी बुढी त अहिले त यी ठनक ठनक परेर हिँड्ने भइसक्यो डायलिसिस पछि त यतिको।
ताल पऱ्यो तिमीलाई नि पिड्यो।
अब पिट्छ त, अहिले पनि पिटिरहेको छ यस्तो टाइम टाइममा। बाइक लिएर यहाँ बस्यो। यहीँ हो है, अस्ति केपी ओली बसेको ठाउँ चाहिँ यही रुम हो।